तुमको प्यार करेगा बोलेको त कैसे बोलेगा केही में? ल ल न हौ, ल न हौ, ल न हौ। दिल गार्डन गार्डन लागिरहेको छ, किनकि म गार्डनमा छु नि त, त्यही भएर पनि होला सायद। सो नमस्ते, म चाहिँ फेरि पनि उपस्थित भइसकेको छु नयाँ ब्लग भनौँ या त नयाँ एपिसोड लिएर म चाहिँ फेरि पनि उपस्थित भइसकेको छु। म हजुरहरूकै भाइ, हजुरहरूकै प्यारो प्यारो मान्छे त नभनौँ, प्यारो मान्छे हुन खोज्ने भाइ, नयाँ ब्लग लिएर चाहिँ म उपस्थित भइसकेको छु। अनि हेर्न सक्नुहुनेछ म चाहिँ अहिले सानो गार्डनतिर पनि यसो हल्का घुमिरहेको छु भनौँ न। सो अनि आजको भ्लगमा चाहिँ हामी के के गर्छौँ भन्ने चाहिँ खासै मलाई पनि त्यति धेरै आइडिया चाहिँ छैन, तर पनि I hope हेरौँ के कसो हुन्छ आजको भ्लगमा। तपाईँहरूलाई म सकेसम्मको इन्जोय दिने कोसिस गर्नेछु। अनि साइकल चाहिँ यहाँ छ, अनि अब साइकलसँगको मेरो दोस्ती चाहिँ सायद बस स्ट्यान्डसम्म मात्रै हुन्छ होला मेबी। आज पनि म बाहिर जाने चाहिँ कोसिस गरिरहेको छु। सो हेरौँ, अब ढिला नगरिकन भ्लग चाहिँ सुरु भइसक्यो। अहिले चाहिँ मेरो एकदमै तुफान यात्रामा हो म चाहिँ अहिले, हेर्न सक्नुहुनेछ यस्तै छ। अनि अब म लगभग त्यही हो, 10 मिनटपछि चाहिँ स्ट्यान्ड पुग्छु, बस स्ट्यान्ड। अहिले भेटौँ है त। सामान अनलोड गर्दै रहेछ साथीहरूले। हावा कस्तो दामी चल्दैछ हेर्नु न, वा। सो म चाहिँ अहिले आइपुगेँ नाखेल मलमा, चाहिँ नाखेल मल हो। यो चाहिँ 91 हो साउदी अरबको दम्मामको। अझ म 91मा छु। सो फाइनली मैले चाहिँ साइकल पनि राखिसकेँ होइन। अनि अब चाहिँ यहाँ गाडी पर्खेर बसिरहेको छु। गाडी आएपछि म चलिदिनु पर्ने हुन्छ, गर्मी लास्टै भयो क्या। सो आयो, अब एकछिन बस्छु, गाडी आउँछ त्यसपछि म चलिदिन्छु। तपाईँहरूलाई त्यहीँ भेट्छु है त। अनि अब चाहिँ बसमा भेटौँ है त।
A few moments later.
चढिसक्यो गाडीमा अहिले चाहिँ होइन। अनि अहिले चाहिँ म यात्रामा। अनि अर्को कुरा के भने जस अब त्यस्तै हुन्छ नि त, कति कुराहरू अनप्लानिङ पनि चल्नुपर्ने हुन्छ। अनि साथी चाहिँ घर गइरहेको रहेछ, अनि उसले मलाई फोन गर्यो, कहाँ छस् भन्यो। म त्यस्तै त हो नि, कामतिर छु भन्यो। अनि भेटौँ भन्ने भएपछि चाहिँ म चाहिँ भेट्न गइरहेको छु साथीलाई। हेरौँ के हुन्छ आजको भेट होला नहोला, तर I hope उसले चाहिँ भेटौँ भनिरहेको छ। सो हेरौँ, अब अहिले म चाहिँ यात्रामा छु अन the way बाटोतिर। सो फाइनली म चाहिँ आइपुगेँ सिकुमा। म चाहिँ सिकु नै आएको नि त आज पनि फेरि। अनि साथीलाई फोन गरेँ आउँदैछु भनिरहेको छ। अनि बस चाहिँ मैले पछाडि छोडिराखेको छु। सो हेर्न सक्नुहुनेछ। अब त्यही हो, साथीसँग भेट्ने चलपल यसो हल्का रमाइलो गर्ने, आउँछु चाहिँ भन्दैछ, अब हेरौँ। अनि के लिन आउनुभएको खासमा चाहिँ आज?
सामान लिन आएको, तरकारीहरू केही।
तरकारी।
हजुर।
तरकारी भन्नाले साग हरियो सागपात हो
हजुर, साग पात, दाल साल, सामान।
हो। अच्छा ल, एकदमै अब हामी चाहिँ एकछिन घुम्छौँ होला सायद, अनि त्यसपछि एकछिनमा भेटौँ। अब म आज चाहिँ तपाईँहरूलाई के कसो हुन्छ अब देखाउने कोसिस गर्नेछु राम्रो राम्रो चिजहरू। सो मसँग रहनु होला है त। गर्मी गर्मी जस्तो भयो, अनि अहिले चाहिँ भित्र छिरिरहेको छु, पानी पनि के लिनु पऱ्यो होइन। अनि हल्का यसो गर्मीको औषधि पनि खानु पऱ्यो भनेर नि। गर्मीको औषधि भनेको चाहिँ चिसो जग्गै हो क्या, चिसो जग्गा छिराउनु मजा आउँछ एकछिन भए पनि। अच्छा, यहाँ त A1 को मसला रहेछ हौ यहाँ त। त्यो त दामी हुन्छ है बिरयानी। अच्छा ठिकै छ, दामी दामी। एउटा डेउ चाहिँ किनेँ मैले, किनकि अब सानो किन्दाखेरि त्यति मजा नआउने नि त। दाइ पनि मसँगै छ, एकजना दाइ ऱ्यान्डमली भेट भयो। अब त्यही हो, दिउँसो खान्छौँ बसेर अनि चलिदिन्छौँ। दाजु चिसो किन्नु खोजेको गिलासै छैन भन्यो त, अब यसरी पिउने कुरा त भएन, त्यही भएर अब यो चाहिँ क्यान्सल गरेर अर्को ठाउँबाट उठाउनु पर्ने हुन्छ अनि पिउनु पर्ने हुन्छ झ्याप्पसँगले। अब चाहिँ आइयो आफ्नै होटलतिर। फाइनली दोस्त पनि आइसक्यो अरे, साथी पनि आइसक्यो अरे। म पनि खोजेको खोजेको थिएँ होइन, अनि ऊ पनि आइसक्यो अरे। मलाई फोन गरेर कहाँ हो दोस्त भनिरहेको थियो, अनि अब भेट्छु। कस्तो जग्गा छ हेर्नु न आम्बै है, वरिपरि क्या कस्तो जग्गामा छु हैट। यहाँ त कस्तो क्या अब भनौँ न, त्यो घर बन्दैछ कस्तो कस्तो यार, आम्मामा के भन्ने क्या अब। यहाँतिरको घरहरू चाहिँ सबै त्यो ब्लककै घर बन्छ क्या, ब्लक बन्छ कि ब्लकको घर बन्छ यहाँतिर चाहिँ।
A few inches later.
कति वेटिङ गरेको साथी, सरी यार तिमीलाई, सरी फर वेटिङ है।
कस्तो हो आम्मामामामामा। फाइनली अनि के मलाई के थाहा त यहाँ छ भन्ने कुरा, अनि
ल म तिमीलाई उता खोजेँ हो क्या, उता सेतु गार्डनमा खोजेको बिचरा।
यहाँ आएर बसिरहेको अब्बै।
हजुर हजुर, म त्यही भएर तिमीलाई, मेरो पनि फेरि त्यस्तै भयो क्या, तिमीलाई त्यही भएर मैले भनेको थिएँ नि त अगाडि नै, त्यही भएर।
म आएर के के गरिसकेँ थाहा छ?
हजुर के के गर्यो?
आएँ होइन, नास्ता सास्ता गरेँ, अनि ठिकै छ नि,
हजुर हजुर ठिकै छ यार, के छ तिम्रो?
एकदमै ठिकै छ। आम्मा मेरो त साथी के हो यति साह्रो, long time long time, thank you यार।
ल साथीसँग after a long time है। तर यार सरी यार, तिमीलाई वेटिङ गरे, तर म तिमीलाई खोजेको थिएँ कि अब तिमी फेरि यता फेरि मेरो पनि त्यस्तै थियो नि त कन्ट्याक्ट त्यही भएर यहाँ दाइको होटलमा आएँ, फेरि दाइले त्यही भएर दाइकोबाट फोन गरेँ कि।
फेरि पनि अनि ठिकै छ, ठिकै छ, होइन होइन, Thank you यार। धेरै पछि फेरि पनि यसरी अब कभर गर्न पाइयो है, भेट भयो भनौँ न।
ल यार केही छैन यार, अब त्यही त हो, त्यही भएर चाहिँ यसो भेटौँ भने अब सायद हाम्रो भेट भने अब यतै हुन्छ होला लास्ट चाहिँ भनेको, अब नेपालमै भइल। त्यही हो।
ल जानै पर्ने घर अनि।
तिमी चाहिँ यार मेरो अलिकति प्रब्लम छ त्यसैले पनि हो, तिमी चाहिँ किप गोइङ अन है, भ्लग चाहिँ अलि राम्रोसँग गर्दै गर, अरूभन्दा आफ्नो केयर गर, त्यही हो होइन।
ल है त ल, ओके ओके Okay okay.
ल
2 hours later.
अहिले चाहिँ हाम्रो चाहिँ आइसकेको छ यो चाहिँ, धन्यवाद धन्यवाद। यो चाहिँ रायता भयो है, यो चाहिँ चिकन भयो, चिकन बिरयानी, अनि यो चाहिँ मटन बिरयानी भन्ने कुरा छ। सो अब चाखौँ, रोटेट गर्नुपर्ने छ क्यामेरा। ल है त, नस्ता पनि कहाँ राखेको त अनि? राख्ने बेला नि त। ल क्यामेरामा देखाएर दियो। ल है त, मोमो ट्राई गर न हौ साथी यार।
अहिले भन्दा तिमीले खाऊ न, तिमीले खाऊ न, म तिमीलाई
ल ल न हौ, ल न हौ, ल न हौ। यो चाहिँ मोमो हो है, चाखौँ है यो पनि। अब यस्तो हो क्या, माया भनेको यस्तो हो क्या, साथीभाइको माया भनेको नि। ल बब्बाल है,
आउटस्ट्यान्डिङ छ क्या त्यो सब आउटस्ट्यान्डिङ छ। त्यही हो, यसो भिजिट गरिदिनु पऱ्यो दाइको होटलमा है।
कसम मलाई यो मोमो चाहिँ सेम नेपालको टेस्ट आयो, नेपालको टेस्ट आइरहेछ हौ है।
यहाँ आउँदा त साँच्ची उता नै भए जस्तो लाग्ने क्या।
अति नै मिठो खाइयो त आज त। आम्मामामामा, धन्यवाद है हजुरलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो होटलमा आउनुभयो, हाम्रो खाना ट्राई गर्नुभयो, फेरि फेरि आउनु सम्झिँदै गर्नु होला, माया देखाउनु होला हामीलाई। हामी नयाँ नयाँ छौँ, हामीलाई साथ सपोर्ट पनि दिँदै गर्नु होला।
यस्तो मिठो छ कसम होला, जो पनि दम्मामतिर हुनुहुन्छ एकचोटि चाहिँ प्लिज आउनुपर्ने हुन्छ तपाईँहरू। लोकेसन भन्दैन, लोकेसन चाहिँ
हाम्रो यो सेको दमाम पहिला टेलिमनी भएको भवनको जस्ट पछाडि गल्लीमा रहेको छ।
हो।
सिकोदम्मामा आउनुभयो भने नेपाली गार्डननिर जसलाई सोधे पनि हाम्रो एभरेस्ट रेस्टुरेन्टको बारेमा थाहा पाइहाल्नुहुन्छ।
यत्तिको चाहिँ हुनुपर्छ क्या जहाँ भए पनि। अनि यता चाहिँ किचन तपाईँको पाउने चाहिँ यो यिनीहरू पाउँदो रहेछ आइटमहरू, हेर्न सक्नुहुनेछ खतरा गरी। अगाडि चाहिँ किचन। के छ दाजु खबर? सन्चो हुनुहुन्छ नि? के साह्रो मिठो बनाउनु भएको हो? मोमो चाहिँ कसले बनाएको हो दाइ? मोमो चाहिँ अब्बे मोमो चाहिँ लास्टै मिठो, सबै मिठो के है, त्यो एकदमै मिठो, लास्टै मिठो। कस्तो लाग्यो साथी?
बबाल आउटस्ट्यान्डिङ
बब्बाल। अब यहाँ
मनोरञ्जनको व्यवस्था छ।
क्यारम बोर्ड पनि रहेछ नि त। अनि
यस्तो सस्तो रहेछ त होइन यहाँ है।
अब्बै
म त फर्स्ट टाइम आएको नि त यार।
कस्तो लाग्यो?
बबाल यार, असम यार, आउटस्ट्यान्डिङ।
हँ? बब्बाल है।
अनि हाम्रो अहिले पासपोर्टको वितरण पनि हाम्रो यहीँबाट भइरहेको छ। नेपाल एम्बेसीको कर्मचारीहरू आएर पासपोर्ट वितरण पनि हाम्रो हप्ता हप्तामा शुक्रबार शुक्रबार भइरहेको छ। धन्यवाद हजुरहरूलाई पनि।
फेरि फेरि पनि अब आउनुपर्ने भयो अब चाहिँ, नभए त नहुने भयो नि त। अनि दुई तला रहेछ त, अनि खतरा गरी दामी लाग्यो एकदमै, कसम लाग्यो। अब मजाले खायौँ, यति धेरै खाएँ मैले त, हिँड्नै गाह्रो भइरहेको छ।
सुकुटीको छ, चिकनको छ, अहिले हामीसँग मुलाहरूको धेरै आइटमहरू थियो, अहिले सकिएको छ।
ल है त, धन्यवाद हजुरलाई, फेरि पनि आउने बाचाका साथ हामी चाहिँ लाग्यौँ है दोस्त।
धेरै धेरै धन्यवाद। हस् हस्।
अब ल, अब चाहिँ हामी लाग्यौँ होला, फेरि पनि आउँछौँ।
ल हुन्छ दाजु, टेक केयर।
ल अब फाइनल्ली अहिले चाहिँ हामी निस्किसक्यौँ यहाँबाट पनि, अति नै बबाल।
ल पछि
अनि तपाईँको यो चाहिँ एभरेस्ट रहेछ है,
गाडीमा हामीलाई
कस्तो लाग्यो एभरेस्ट दोस्त?
मेरो त अब आफ्नै दाइको होटल भएर पनि होला।
अब्बै बबाल छ है कसम, जस बबालै छ क्या यहाँको।
बबाल लाग्छ दाइसँग आएपछि यता कुराहरू नि
अरूभन्दा नि खानेकुराहरू चाहिँ कस्तो बबाल बबाल पाएको यार।
त्यता पनि छ, फेरि यता पनि देखाउनु नेपाली होटल त्यो ट्याक्क अलिक अगाडि इन्फ्रन्ट।
ए ल ठिक छ, अब हामीहरू चाहिँ म चाहिँ जानुपर्ने हुन्छ साथीलाई छोडेर। साथी खुसी हो नि होइन?
साथी बबाल खुसी साथी, बबाल खुसी। अब अलिकति त्यही हो, छुट्टिन लाग्यो अब लिटल बिट स्याड है, त्यसको लागि चाहिँ के गर्नु
लास्टै खुसी भयो क्या, कति अब के भन्ने क्या। अब ठिकै छ, तर हामी तपाईँहरूले अझै पनि साथीसँगको भ्लग चाहिँ फेरि पनि आउँछ हाम्रो, किनकि साथी घर जाने बेलामा फेरि हामी एकचोटि भेट्नेछौँ।
केही छैन अब लास्ट। ल
Thank you for साथी टाइम दिएकोमा है।
It's my pleasure brother यार, हाम्रो एउटा प्लेजर, तिम्रो पनि एउटा प्लेजर हो हाम्रो चाहिँ होइन। दुवै जस यस्तो हो। अब कस्तो भनेपछि एउटा मेमोरी थियो क्या, त्यही भएर पनि अब त्यस्तै हो साथी। अब के गर्ने, परदेशको ठाउँमा होइन, अस्ति नै ड्युटी हुँदाखेरि बोल्ने टाइमै हुन्न।
है
अब अहिले फेरि अब बिचरा अब तिम्रो ड्युटी टाइम है, यस्तै छ, के गर्नु।
हो नि,
अब म पनि अब गएर अब कपाल सपाल काटेर सुतिहाल्ने, अब आराम चाहिँ गर्नुपर्छ साथी।
सो आराम चाहिँ गर्नु पऱ्यो है। सो त्यही नै हो। अब स्टिल अहिलेसम्म मेरो भिडियो हेरेर चाहिँ तपाईँहरूले साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। अनि अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ छौँ हामी चप्प खाइयो
तर भिडियो चाहिँ यसरी बनाउँदा कस्तो लाग्ने मान्छे आफ्नै टाढामा बसिरहेको
होइन। यो कस्तो पनि हुन्छ भने जस सुरु सुरुमा त कस्तो गाह्रो भएको नि मलाई पनि
बिचरा। यतिको एउटा भ्लग बनाउनु भनेको मान्छेमा त एउटा कन्फिडेन्सै हो यार, कन्फिडेन्सै।
भन्न, अलिक कन्फिडेन्स त, तर होइन भ्लग गर्नु जसले पनि सक्छ, ट्राई गर्नु होला।
It's times to say good bye है अब।
ओइ कसम मलाई मनै छैन हौ छुट्ने,
तर त्यही हो, अब मन जे होस् मनदेखि त फेरि सधैँभर माया छ नि साथी।
मनै छैन क्या छुट्ने, तर पनि त्यही हो,
तिम्रो अब ड्युटी छ है, टाइममा जानु पऱ्यो, के गर्नु पर्दैछ ठाउँमा
त्यही त पर्यो हजुर पर्यो। अनि म चाहिँ अब काम नभएको भए चाहिँ मजाले बस्ने मन त थियो, त्यसको लागि चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन,
के छ, के गर्नु केही छैन या टु बी कन्टिन्यू है, त्यसको लागि पनि गर्दै गर्नु होला।
पर्यो नि, हो नि।
त्यही हो बिचरा उता मान्छे हाँसेर रियाक्ट गर्दैछ, के गर्यो होला के गर्यो होला भने होला बिचरा, केही छैन। त्यस्तै छ साथी। तरकारी सरकारी के छ लिएर जान्छु तिमी?
होइन होइन पर्दैन नलैजाउँ
ल साथी टाइम हेर, होइन होइन त्यस्तो के ल बन्दी भाइ ल ठिक छ ल आउनु आउनु त्यो त्यस्तो नसोच के किन होइन, मलाई फेरि यस्तो यस्तोमा चाहिँ लाज लाग्छ कि अलिकति अफ क्यामेरा देखा जस्तो हुन्छ होइन, त्यही भएर केही पनि छैन साथी।
दोस्त, कसम होला यार त्यस्तो
ल होइन यस्तो नदेखाउ, लाज लाग्छ होइन, होइन होइन साथी, त्यो नगर बस्छ त्यसो नदेखाउ, मलाई चाहिँ त्यो लाज लाग्छ।
दोस्तले अब खर्च पनि दिन आँटिरहेको छ क्या मलाई। यस्तो गरौँ न दोस्त, ल दोस्त 20 में जाएगा, आया था यार बीच में जाइए ना।
ल ल ल साथी, ल के भयो, ल गुड डे साथी, ल राम्रोसँग जाऊ यार,
वो रिटर्न गाड़ी मिलेगा, आने का टाइम रिटर्न गाड़ी मिलेगा।
ल ल ल ल ल ल साथी, ल बाई बाई।
त्यही ल मेरो पनि काम छ, ल बाई यार, टेक केयर यार।
ल ल ल ल। सो अब चाहिँ म चाहिँ निस्किन आँटेँ। ल ल साथी बाई बाई। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ ट्याक्सीमा। फाइनली म चाहिँ निस्किसकेँ। अहिले चाहिँ ट्याक्सीबाटै जान लागिरहेको छु, किनकि मसँग चाहिँ अलमोस्ट टाइम कम भएको कारणले चाहिँ अब why not, किन अब टाइमलाई वेस्ट गर्ने होइन, अब टाइममा पुग्नै पर्ने हुन्छ काममा। त्यही भएर चाहिँ म चाहिँ अहिले निस्किरहेको छु ट्याक्सीमा। सो हेरौँ अब इनकेस टाइम उब्रियो भने चाहिँ म साइकल भएको जग्गामा उत्रेर साइकल लगेर जानेछु। यदि अब इनकेस तपाईँको टाइम मिलेन, टाइम चाहिँ पुगेन भने चाहिँ म ट्याक्सीमा जानेछु, साइकल लिनु फेरि पनि आउनेछु, भोलि या पर्सि आउनेछु। सो त्यही नै हो, अब म निस्किरहेको छु। अनि साथीसँगको भेट चाहिँ अति नै मिठो भयो, अति नै राम्रो भयो। Thank you साथी। अब तिमी जस्तो साथी पाउनु नि अब के भन्ने क्या, I'm very lucky. अनि अब एकदमै धेरै माया छ, छुट्ने मन त थिएन र पनि छुट्नु परि नै हाल्यो। अनि कस्तो क्या अब के भने क्या। सो त्यही नै हो, अब हामी जान्छौँ सिधा रुमतिर, अनि हेरौँ के कसो हुन्छ बाटोतिर। अब तपाईँहरूलाई भनि नै हालेँ। आप इंडिया से ना?
India, Kerala.
Kerala. Kerala से आपको एक बात पूछूं कि मैं तुमको प्यार करेगा बोले तो कैसे बोलेगा केरला में?
എനിക്ക് നിന്നെ ഇഷ്ടമാണ്, എനിക്ക് നിന്നെ ഇഷ്ടമാണ്, എനിക്ക് നിന്നെ ഇഷ്ടമാണ്,
हाँ? यानी किने? यानी किने?
എനിക്ക് നിന്നെ ഇഷ്ടമാണ്.
यानी किने इष्टमा, यानी I love you, म तिमीलाई माया गर्छु।
I love you,
ओ
I love you. ഞാൻ നിന്നെ സ്നേഹിക്കുന്നു,
क्या क्या फेरि बोलिए त?
ഞാൻ നിന്നെ സ്നേഹിക്കുന്നു.
यहाँ निन्ने स्नेह किन्नु, यहाँ निन्ने किस्ने किदु।
I love you.
अस्सलाम वालेकुम।
How are you from? Where are you from?
Nepal Nepal Nepal.
Oh, very good, Nepal. Welcome to Saudi Arabia.
Oh thank you आम्मी, thank you thank you.
Oh,
शुक्रान शुक्रान।
thank you.
انت من وين عمي؟
أنا from Safwa City, Qatif City.
Oh كاتب كاتب. Can you say Nepali people? انت ايش كلمت نفرات نيبالي؟
No understand.
لا يعني انت نفرات نيبالي زيادة حب سعودي ارابيا.
إيه، أنا بعد حبي نيبالي، في friend أنا نيبالي في هذا friend أكرم.
يا رب. اكرم.
Yeah. Work سوا friend bro أكرم.
Oh oh thank you thank you.
Yeah. تعال سوي vlog YouTube or TikTok.
YouTube YouTube.
YouTube. Oh.
شكرا عمي شكرا.
عفوا. How many follow?
ما في زيادة 2200 كده.
Oh, يلا goodbye bro.
Good bye good bye. Saudi बोला था ना हो?
Saudi, Saudi.
Saudi है कति बोला।
ഖത്തീഫ് वाला।
सो अब चाहिँ हाम्रो यात्रा भइरहेको छ। Thank you for चाचु, आपने मेरे को केरला सिखा दिया मेरे को, उसके लिए बहुत बहुत शुक्रिया। क्या और सब कुछ बढ़िया है ना चाचू? सब कुछ बढ़िया है ना? सब कुछ फर्स्ट क्लास। आप कितना साल हुआ आप साउदी में?
20 साल है।
उए 20 वर्ष भयो अरे चाचुको, 20 वर्ष भयो अरे, 20 वर्ष। Not a joke, not a joke, not a joke. यो चाहिँ हेर्न सक्नुहुनेछ खतरा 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 खतरा। सो अब चाहिँ यस्तै नै भइरहेको छ। अनि तपाईँहरूलाई चाहिँ के पनि भन्न चाहन्छु भने साउदीमा यो भ्लग गर्नु चाहिँ त्यति धेरै चाहिँ सजिलो चाहिँ छैन, किनकि धेरै कुराहरू प्राइभेसीहरू पनि मेन्टेन गर्नुपर्ने हुन्छ। बै कस्तो दामी घर हौ। अनि अब जस्तो तपाईँहरूले कति चाहनुहुन्छ होला यस्तो उस्तो उस्तो यताउता, त्यो यहाँनिर गर्नै सकिँदैन क्या। सो त्यसको लागि चाहिँ I'm very sorry. तपाईँहरूलाई अलमोस्ट कस्तो के लागिरहेको छ मेरो ब्लग हेरेर प्लिज कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि अरू के भन्ने, thank you for watching. ओए यो त कस्तो के हो, यो चाहिँ खतरा छ त, यो त स्टप जस्तै छ त हौ। Thank you चाचु, thank you very much.
Okay okay welcome welcome welcome.
So okay okay, म चाहिँ अब साइकल पनि छोडेर जानु नमिल्ने भयो कि, अनि म चाहिँ यो ट्याक्सीमा आएको थिएँ। अब म चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ, किनकि काम पनि भ्याउनु पर्ने हुन्छ नि त। अहिले चाहिँ म छु पुलमा, ब्रिजमा, किनकि मलाई ढिलो भइसक्यो कि म चाहिँ कुदेर जानुपर्ने हुन्छ। यो चाहिँ मेन हाइवे हो होइन।
ओह गाह्रो छ हौ, गाह्रो छ। सो फाइनली म चाहिँ तुफान तुफान तुफानमा चाहिँ आइपुगेँ रुममा होइन। उफ, साइकलै लिएर आएँ क्या, अब भोलि पनि झ्याउ हुन्छ नि त। सो त्यही भएर अनि त्यही हो। अब चाहिँ भ्लग इन्ड गर्न लागिरहेको छु। I hope तपाईँहरूलाई पनि ठिकै नै लाग्यो होला आजको भ्लग पनि। अनि फेरि पनि अर्को भ्लग लिएर उपस्थित हुने नै छु। स्टिल अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। सो आफ्नो केयर गर्नु होला। म चाहिँ अब काममा लागेँ, गर्मी पनि भइरहेको छ, पुरा पसिना पसिना भइरहेको छु। अनि अर्को भ्लग लिएर फेरि उपस्थित हुने नै छु। So Jay Nepal, love you all, see you again.